एउटा नाम चाहियो होला नि त। केपी शर्मा ओलीले प्रधानमन्त्री भइराख्दाखेरि केपी शर्मा ओली मात्रैले त काम गर्दैन होला नि त, उहाँलाई त प्रधानमन्त्री नै चाहियो होला नि। होइन भनेको त तपाईँले जुन एउटा निस्वार्थ भावनाले काम गर्नु होला, तपाईँ आफ्नो ठाउँमा छ, भोलि गएर तपाईँलाई त्यो ठाउँले नै तपाईँलाई पद ल्याउनु पर्छ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन, उहाँहरूले मलाई प्रस्ताव ल्याउनु भएको थियो फेरि केन्द्रीय सदस्यको लागि।
हजुर।
तर अहिले त्यतातिर गर्नुभन्दा पनि अहिले जति पनि पार्टीमा समस्याहरू छ त्यसलाई क्लियरेन्स गर्दै जाने, महाधिवेशन पछाडि मात्रै निष्पक्ष आउने भन्ने मेरो धारणा हो।
ए, अब तपाईँलाई ओहदामा आउनुको लागि चाहिँ अर्को महाधिवेशन आउनु पर्यो।
हजुर हजुर,
दर्शकबिनहरू, हामी फेरि पनि उपस्थित भएको जानकारी गराउँछौँ हाम्रो फ्रेममा। कार्यक्रममा स्वागत छ लक्ष्मण सरलाई, नमस्ते।
नमस्कार। हजुर नमस्कार।
यत्रो लामो यात्रा गरेर आउँदाखेरि कस्तो थकान भएको छ सर?
होइन, यो अब देशको लागि हो विशेष। अहिले जसरी म पाँचथरदेखि काठमाडौँ, काठमाडौँदेखि पाँचथर आइरहेको अवस्था हो। विशेष त अहिले अब देशमा परिवर्तनको निमित्त र सुशासनको निमित्त जसरी हामीलाई एउटा पावर पोइन्ट पनि भनौँ, धरान हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ एउटा राम्रो व्यवस्थापन गरेको हुँदाखेरि म काठमाडौँदेखि पाँचथर जाँदा पनि धरान पस्ने गरेको छु र पाँचथरबाट काठमाडौँ जाँदा पनि उहाँलाई भेट्ने प्रयत्न गरिरहेको छु।
अब हजुर त श्रमको अगुवाई भएर श्रम गरिराख्नु भएको दर्शकहरूले देखिराख्दाखेरि, श्रम पिताको गुण गाइराख्दाखेरि ठ्याक्कै पछिल्लो समय एउटा भिडियो चाहिँ तपाईँहरूको ठ्याक्कै भाइरल भयो।
हजुर,
विशेष गरेर त्यो भाइरल भिडियोभित्रका जुन आन्तरिक कुराहरू चाहिँ तपाईँ अलिकति यहाँ दर्शकहरूलाई भनिदिनुहोस् न, यो के भएको थियो र किन यसरी चाहिँ भाइरल गराइयो सर?
यो विशेष त उहाँलाई भेट्ने क्रममा जसो उहाँसँग संवाद पनि भएको थियो। म उहाँलाई भेटेर रविको कार्यक्रम हामीले नै गरेको थियौँ भनेदेखि रविको कार्यक्रम सके पश्चात चाहिँ भेट्ने फोनमा संवाद भयो। म आएर यहाँ धरानमै बसेँ अनि संवाद भइसकेपछि 7:30 बजी ग्रिन टीमा आउनुहोस् भन्नुभएको थियो। त्यो दिन एकदम व्यस्तता पनि थियो उहाँको, त्यो हामी मान्छौँ। अनि त्यही क्रममा चाहिँ उहाँ र मेरो एउटा जे होस् 15-20 मिनट जति कुरा गरिसकेपछि बाहिर एउटा तस्बिर खिच्ने उज्यालोमा भन्ने खालको थियो। त्यो खिच्ने क्रममा चाहिँ अब उहाँको एउटा भावनात्मक हिसाबले पनि उहाँलाई मैले चाहिँ मेयरजी यता आउनुहोस् है, मेयर साहब अध्यक्षज्यू भनेर भने। त्यति बेला उहाँले चाहिँ तपाईँले बोलाएकोमा आउने हो र मैले बोलाएको भन्नेमा चाहिँ हाम्रो एउटा भावनात्मक हिसाबले सम्मानजनक हो त्यो। तर बाहिर सोसियल मिडियाले चाहिँ तपाईँको त्यसलाई के गरिदियो भन्दाखेरि टिआरपीको लागि अथवा सम्बन्धलाई चाहिँ चिरा पार्नको लागि पनि गरेको हुनसक्छ। त्यस पछाडि मैले त्यो यहाँदेखि उहाँलाई भेटेर म सिन्धुली गएँ, ए काठमाडौँ गएँ। सिन्धुली पुग्दा चाहिँ हाम्रो गोल्डन टिभीले मलाई फोन, अनुप लिम्बूले फोन गरेर चाहिँ यस्तो यस्तो भएको छ भनेपछि रातको 10:30 बजी मैले मेसेज हेर्दाखेरि त्यो पाएपछि, त्यो भिडियो पाएपछि फेरि मैले हाम्रो अध्यक्षलाई फोन गरेर यस्तो यस्तो भएको रहेछ, त्यसलाई डिलिट गराउनुपर्छ भन्दाखेरि फेरि हाम्रै मान्छे भन्नुभयो। विशेष त हाम्रो यो बाहिरी संसारबाट जोडेको भएदेखि श्रम संस्कृतिमा अर्कै हुन्थ्यो होला। एउटा कुरा तपाईँको स्वार्थको हिसाबमा जोडिएको भए अहिले त्यो नहुन सक्थ्यो होला सम्बन्ध। तर हामीले गरेको सहयोग अथवा एउटा सम्मान चाहिँ निस्वार्थ ढङ्गको भएको कारणले गर्दाखेरि मैले यतिसम्म चाहिँ भन्छु कि किन भन्दाखेरि सधैँ अध्यक्ष हर्क साम्पाङ सरले त्यो मेरो लागि सामान्य हो, मेरो लागि त्यो सामान्य विषय हो। उहाँले जसरी चाहिँ भ्रष्टाचारको लागि लड्नुपर्छ, देशमा सुशासन हुनुपर्छ भनिराख्दाखेरि, देशमा स्वाधीनता ल्याउनुपर्छ भनिराख्दाखेरि त्यो मेरो लागि केही होइन। तर अलिकति सोसियल मिडियामा चाहिँ तपाईँको बाहिर दर्शकले चाहिँ के हो, तपाईँको सम्बन्ध राम्रो छैन कि भन्ने पनि एक खालको छ भनाइ।
अब त्यतातिर नभएर ठ्याक्कै तपाईँलाई मैले सोध्नु खोजेको पोइन्टली कुरो चाहिँ के भन्दाखेरि तपाईँको सर्ट भिडियो हालेको हो कि यो तपाईँले पुरै बोलेका चाहिँ हर्क साम्पाङ र तपाईँको संवाद पुरै हालेको भेटियो कि त्यो सर्टमा मात्रै भेटेछ?
यो कस्तो भन्दाखेरि फोटो खिच्ने क्रममा तपाईँको सर्ट भिडियो काटेर हालेको छ होइन, उहाँले हाल्नु भएको छ। तर यो भिडियोले हामीलाई कतै घाटा पुगेको छैन। किन भन्दाखेरि जसरी हर्क साम्पाङ सरले गर्दाखेरि मलाई आज लगभग 40 लाखले चिन्छ।
हजुर।
किन विभिन्न देशको व्यक्तिहरूले चाहिँ मलाई फोन गर्नुभयो, हो लक्ष्मण, एकदम एकदम अवसर मिल्यो।
लक्ष्मण राई भनेर पनि चिन्ने एउटा अवसर पनि मिल्यो।
म चाहिँ दुःखी छुइनँ। तर एउटा के छ भन्दाखेरि हाम्रो सोसाइटी भनेको अहिलेसम्म त्यो सम्मको दृष्टिकोणमा पुगिसकेको छैन।
हजुर।
अझै उहाँहरूले मलाई लाग्छ यो विषयलाई चाहिँ गम्भीर तरिकाले पोजिटिभ हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो त्यो दिनका एउटा संवाद थियो, मेयर साम्पाङ पनि एकदम बिजीमा हुनुहुन्थ्यो, तपाईँहरू पनि एकदम हतारमै हुनुहुन्थ्यो, म पनि छँदा चाहिँ त्यहीँ थिएँ। तर मैले चाहिँ खिचेर किन त्यो त्यसरी ट्रोल बनाउनु खोजिनँ भन्दाखेरि यो कतिपय कुराहरू चाहिँ हामीले पनि एकपल्ट भिडियो खिचिसकेपछि सर हेर्नुपर्छ, त्यसलाई चाहिँ कस्तो छ त्यसको वातावरण, त्यसको अवस्था के छ भनेर हाल्नुपर्ने होला।
हजुर हजुर।
तर साथीहरूले ड्याम्मै हालिदिएछन्, तपाईँलाई एकछिन त बोझै भयो नि सर, होइन र?
होइन, मलाई कस्तो मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्छु भन्दाखेरि जसले भिडियो हाल्नुभयो धेरै धेरै धन्यवाद। किन भन्दा तपाईँले चिनाउनु भयो मलाई, किन भन्दा एउटा कुनामा लुकिरहेको व्यक्तिलाई तपाईँले यसरी चाहिँ संसारमा ल्याइदिनु भयो र त्यसै गरेर धन्यवाद दिन्छु म श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूलाई। उहाँले गर्दाखेरि आज मलाई विश्वमा चिनिएको छ। जो सर्च गर्छ क्या मलाई अहिले गुगलमा सर्च गरेर पनि भेटिन्छ क्या लक्ष्मण राई भनेर, यतिसम्म चाहिँ मलाई खुसी लाग्छ।
हजुर।
र भिडियो पछाडि अब चुनाव 21 आउँदैछ, फागुन 21 गते आउँदैछ चुनाव। देश बचाउनुपर्छ भने देश विदेशमा रहेको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सकभर त तपाईँले माटोमा भोट हाल्नुहोस् र तपाईँको छिमेकीलाई पनि यदि देश बचाउने हो, स्वाधीनताको लागि तपाईँ आफू बाँच्न चाहनुहुन्छ भने माटो चुनाव चिन्हमा दिउँ, छाप लगाउँ भन्छु म। त्यो पनि एउटा जोडिहालेँ मैले।
अहिले श्रम संस्कृति पार्टीको कुरा गर्दा अब प्रविधिसँग त त्यसै पनि जोडिया छ।
हजुर हजुर, एकदमै।
अब तपाईँ पूर्वदेखि लिड गरिराख्नु भएको छ, पूर्वको अवस्थामा कुरा गर्दा र श्रम संस्कृतिको कुरा गर्दा तपाईँ श्रम संस्कृति पार्टीको चाहिँ कुन चाहिँ विभागीयमा पर्नुहुन्छ र सदस्य लिनुभएको छ कि छैन र तपाईँको पद के हो सर?
हजुर, मेरो यस्तो छ, श्रम संस्कृति पार्टीमा अब पदभन्दा पनि मैले निस्वार्थ अहिलेसम्म सहयोग गरिरहेको छु। 3 वर्ष भयो। यसरी नै पदै जिम्मा लिएर चाहिँ मैले राजनीति नै गर्छु भनेर आएको होइन।
हजुर
म राजनीति गर्नु अलिकति अहिले नै मेरो समय नभएको हो कि अझै व्यवस्थापन गर्नुपर्ने छ आफ्नो व्यक्तिगत जीवनमा, तर सहयोग चाहिँ मैले गरिरहेको हजुर।
हजुर। अब यस्तो हो भने तपाईँ देश बनाउनु निस्किएका युवा, त्यसै पनि अहिले त युवाले देश चलाउनु पर्छ भन्ने खालका जुन एउटा विचारधाराहरू बोकेर आएका पार्टी, अब तपाईँले नै सदस्य नलिकन, एउटा जिम्मेवारी नलिकन म निस्वार्थ सहयोग गर्छु भनेर मात्रै त भएन होला नि सर?
हजुर हजुर हजुर। होइन, अब केन्द्रमा बसेर काम कुरो गर्ने भनेको त्यो हाम्रो छँदैछ, अहिले मिडियामा नबोलौँ होइन, केन्द्रमा बसेर गर्ने कुराहरू आफ्नो छँदैछ, तर अहिले चाहिँ विशुद्ध अगुवा संवाददाता भनेर हजुरले भन्दाखेरि उचित होला।
हजुर। होइन, त्योभन्दा पनि अब जस्तो तपाईँ गाउँकै कार्यक्रम लिएर जाँदाखेरि पनि एउटा मर्यादा होला, पदको मर्यादा हुन्छ, पदले त काम गर्ने होला नि सर।
हजुर
प्रधानमन्त्री किन हुन्छ त भन्दाखेरि देशको सर्वोच्च होदामा बस्दाखेरि उहाँले देशको काम गर्नुको नेतृत्व गर्नु जाँदाखेरि उहाँलाई पनि एउटा नाम चाहियो होला नि त। केपी शर्मा ओलीले प्रधानमन्त्री भइराख्दाखेरि केपी शर्मा ओली मात्रैले त काम गर्दैन होला नि त, उहाँलाई त प्रधानमन्त्री नै चाहियो होला नि। अनि भनेको त तपाईँले जुन एउटा निस्वार्थ भावनाले काम गर्नु होला, तपाईँ आफ्नो ठाउँमा छ, भोलि गएर तपाईँलाई त्यो ठाउँले नै तपाईँलाई पद ल्याउनु पर्छ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन, उहाँहरूले मलाई प्रस्ताव ल्याउनु भएको थियो फेरि केन्द्रीय सदस्यको लागि, तर अहिले त्यतातिर गर्नुभन्दा पनि अहिले जति पनि पार्टीमा समस्याहरू छ त्यसलाई क्लियरेन्स गर्दै जाने, महाधिवेशन पछाडि मात्रै निष्पक्ष आउने भन्ने मेरो धारणा हो।
हजुर। ए, अब तपाईँलाई ओहदामा आउनुको लागि चाहिँ अर्को महाधिवेशन आउनु पर्यो, अनि त्यहाँ पछाडि चाहिँ जाउँ भन्ने खालको तपाईँले एउटा भूमिका बान्नु भएको छ, तपाईँले नागरिकसँग पनि त्यो कुरालाई अगाडि बढाउनु भएको छ।
हजुर हजुर, एकदम। हजुर।
हजुरले यसरी राजनीति गर्दै जाँदाखेरि श्रम संस्कृति पार्टीमै आउनुको एउटा उद्देश्य चाहिँ तपाईँको के हो?
एक नम्बर चाहिँ के हो भन्दाखेरि यो पार्टी भनेको विशुद्ध अर्ग्यानिक देशको माटोदेखि सुरु भएको पार्टी हो। पार्टीभन्दा पनि यो अभियानदेखि सुरु भएर अहिले राष्ट्रिय पार्टी बन्न कोसिसमा छौँ।
हजुर
अनि अर्को कुरा, दोस्रो कुरा चाहिँ के भन्दाखेरि तपाईँको भ्रष्टाचार शून्यता हो।
हजुर।
यो पार्टीले भ्रष्टाचार गर्दैन भनेको विश्वास त छ। भ्रष्टाचार गरेको दिनमा हामी पनि जसरी हामीले विश्वास गरेर अगाडि सहयोग गरेको छौँ, हामी पनि रहन्छौँ या रहँदैनौँ, त्यो कुरामा क्लियर छ। अर्को कुरा रह्यो जसरी हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सरले भन्नुहुन्छ, स्वाधीनता, हरेक स्वाधीनता, स्वतन्त्रता हरेक हुन्छ नि, राष्ट्रिय स्वतन्त्रता, विचारको स्वतन्त्रता, इच्छाको स्वतन्त्रता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो तिनवटा मुद्दामा एकदमै हामी नजिक छौँ। त्यो मुद्दा चाहिँ हाम्रो एउटा विचार मेल खाएकोले गर्दाखेरि तपाईँको श्रम संस्कृति पार्टीलाई आजीवन हामीले साथ सहयोग निस्वार्थ दिन्छौँ, सहयोग गर्छौँ।
अब मेरो फ्रेममा ठ्याक्कै लक्ष्मण राई सरसँग हामी कुरा गर्दैछौँ।
हजुर
केन्द्रीय सदस्य पार्टी दर्ता भइसकेपछि केन्द्रीय सदस्यका जुन मलहरू आएको छ, अब अहिले त त्यो मल यति तीव्र गतिमा कुदेको छ श्रम संस्कृति पार्टीको विधानमा भएका लगभग लगभग परिपूर्ति भइसक्यो भन्ने कुरो हामीलाई जानकारी आएको छ।
हजुर हजुर हजुर
अब यो केन्द्रीय सदस्यहरूलाई लक्ष्मण राईको तर्फबाट भन्नुपर्दाखेरि हामीले त धेरैजनालाई सोधेका छौँ, मिस्टेक बोल्नु भएको छ।
हजुर
अब हाम्रो अध्यक्षज्यूलाई हामीले भनिराख्नु त्यो समय होला कि नहोला, हजुरहरूले त्यो ठाउँमा गएर मिटिङमा तपाईँहरूले कुरा के राखिदिनु पर्यो भन्दाखेरि केन्द्रीय सदस्यले चाहिँ सङ्घीय सभाभित्र सङ्घीय सदस्यका विवरण परिपूर्ति गर्नु सक्ने क्षमता चाहिँ अध्यक्षज्यूले बनाउनुपर्छ जस्तो हामीलाई लागेको छ।
हजुर।
अब तपाईँहरूले त्यो मौका पाउनुभयो भने भनिदिनु हुन म अनुरोध पनि गर्छु।
ठिक छ, तपाईँको प्रश्नलाई म थोरै परिपूर्ति गर्न चाहेँ। जसरी अहिले केन्द्रीय सदस्यहरू आउनुभएको छ, अहिले कति कुरा उहाँहरू पनि अभ्यासमा छ। किन भन्दाखेरि समय सठिक उहाँहरूलाई जस्तो राजनीतिक तालिम दिनुपर्ने विभागहरू पनि तयार हुँदैछ, यो प्रश्न गर्नुपर्छ। तर जति पनि केन्द्रीय सदस्यहरू आउनुभएको छ उहाँहरू फिल्डदेखि आउनुभएको छ। किन भन्दा समाजसँग एकदम हातेमालो गरेर आउनुभएको छ। उहाँहरूसँग राजनीतिक अलिक कम होला, त्यो परिपूर्ति गर्नको लागि अलिकति समय चाहिन्छ। यो विषय नउठेको होइन, उठाएको छु मैले पनि, हाम्रो प्रसाद सरसँग पनि उठाएको छु, जस्तै हाम्रो बर्बिम शेर्मा हुनुहुन्छ उहाँसँग पनि उठाएको छु। उहाँहरू राजनीतिक भन्दा पनि समाजसँग जोडिएर आएको विषय हो।
अब यहाँ ठ्याक्कै तपाईँले समाजसँग भनिराख्दाखेरि एउटा पार्टी हाँकिराखेको व्यक्ति हर्क साम्पाङले मात्रै पार्टी हाँक्नु सक्दैन।
हजुर हजुर हजुर।
पार्टी हाँक्नुको लागि भनेको त सर्वोच्च सङ्घीय सभाभित्रका सर्वोच्चलाई सङ्घीय सदस्यहरूको ज्ञान केसम्म आउनु पर्यो भन्दाखेरि राष्ट्रिय सभा कति, प्रत्यक्ष कति, हैन, यस्ता कुराहरू चाहिँ पक्कै पनि सोद्धाखेरि ठ्याक्कै जवाब, सठिक जवाब दिने खालका हुनुपर्छ जस्तो लाग्छ नि, होइन र सर?
हो, तपाईँको प्रश्न ठिक हो। अहिले यो समय पनि हामीसँग थोर भएको कारणले गर्दाखेरि अभ्यासको क्रम हो अहिले। किन भन्दाखेरि मैले अघि नै भने हजुरलाई, यो हाम्रो केन्द्रीय सदस्यमा आइराख्ने साथीहरू समाजको एकदम बलियो पक्ष हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो अब राजनीतिक तालिमहरू उहाँले लिँदै हुनुहुन्छ, विभाग पनि बन्दैछ, त्यसपछि पक्कै पनि सबल बन्छ, हामीले त्यो चाहिँ सोच्नुपर्छ।
अब आजभन्दा 15-16 दिन अगाडि मात्रै हामीले यसै च्यानलबाट प्रदर्शन पनि गरेका छौँ।
हजुर हजुर
धेरैजना केन्द्रीय सदस्यलाई सोधेका छौँ हामीले, प्रत्यक्षमा कति सिट छ त नेपालमा भन्दाखेरि उहाँहरूले कसैले 185 सिट छ भन्नुभएको छ, कसैले 216 सिट भन्नुभएको छ, कसैले 200 सिट भन्नुभएको छ प्रत्यक्षमा। तर जहाँसम्म लाग्छ यो चाहिँ स्कुलिङ कम भएर, उहाँहरूलाई समीक्षा कम भएर भएको जस्तो हामीलाई अनुमान भयो र हामीले उहाँहरूसँग कतिको काट्यौँ कतिको नकाटी पनि हालिदिएका छौँ।
हजुर हजुर
त्यो चाहिँ हामीले किन त्यसो गरेको भन्दाखेरि उहाँहरूले पनि हेर्नुपर्छ। र नेपालको 14 अञ्चल 75 जिल्ला थियो, 77 जिल्लामा अहिले 165 प्रत्यक्ष सिटसम्म पनि उहाँहरूलाई ज्ञान नभएकोले पनि केन्द्रीय सदस्य भनेर आएको छ। यसमा चाहिँ तपाईँको टिप्पणी के हुन्छ?
हजुर। मैले जसरी अघि भने हजुर, अहिले जसरी केन्द्रीय सदस्यहरू आउनु भएको छ, तल एउटा सामाजिक लेभलबाट आउनुभएको छ, यो समय पनि अलिकति कम भएको कारणले गर्दा हिजो अस्ति त पार्टी दर्ता भएको 3 महिना भयो हजुर। अब यसलाई व्यवस्थित गर्दै लाने हो होइन, स्कुलिङ गर्दै लाने हो। अधिवेशनसम्म आइपुग्दाखेरि लगभग लगभग उहाँहरूलाई राजनीतिक यो रहेछ भन्ने कुरा पक्कै पनि थाहा हुन्छ।
अब ठ्याक्कै केन्द्रीय सदस्यको कुरा गरौँ।
हजुर
केन्द्रीय सदस्यको कुरा गर्दाखेरि अहिलेका महासचिव आर्यन राईज्यू खोटाङतिर हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग मैले पनि 9 वर्ष काम गरेको छु, उहाँको पिरियड मलाई थाहा छ, तपाईँले पनि काम गर्नुभएको छ।
हजुर हजुर हजुर
मैले पनि धेरैवटा सङ्गठनमा काम गरेर आएको, तपाईँले पनि गरेर आउनु भएको छ।
हजुर।
अहिले श्रम संस्कृति पार्टीको दिनैपछि कार्यक्रम छ, मैले अहिलेसम्म एउटा पनि समीक्षा देखेको छैन। तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरूसँगै हिँडेका समीक्षा कतिवटा गरेको छौँ भनेर तपाईँलाई जानकारी आएको छ कि छैन?
यो चाहिँ अहिले पार्टीको विशुद्ध भित्रपट्टिको होइन। तपाईँसँग मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि अहिले चुनावी माहौल जस्तो चुनावी नै दस्तावेज उठाउँ, माटोलाई भोट हाल्नु पर्छ, भोटै मागेर जाउँ हामी, किन भन्दा धेरै भित्र नजाउँ।
हजुर। अब मैले तपाईँलाई यो किन भन्नु खोजेको भन्नुहुन्छ भने जति पनि पार्टीले निर्देशन गरेर कार्यक्रम गरेर त्यसको समीक्षा गर्नु भनेको चाहिँ त्रुटिपूर्ण मिलाएर जानु र बोकेर जानु जस्तो लाग्छ।
हजुर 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 हो
तर मेरो हिसाबले अहिलेसम्म पूर्व मेयरज्यूले अहिले त पार्टी अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अहिलेसम्म पनि त्यो नगरेको हुँदाखेरि मेरो आग्रह चाहिँ के भने तपाईँहरू कार्यकर्ताले अथवा तपाईँहरू सदस्य भएर समीक्षा गर्नुपर्छ भनिदिनु भयो भने चाहिँ भोलि गएर समीक्षा हुन्थ्यो कि भनेर चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेको।
अध्यक्षज्यू, पार्टी अध्यक्ष। हजुर,
ठिक छ,
होइन ठिक छ, तपाईँ हाम्रै पहलदेखि हुने हो, मिडियाको पनि ठुलो पहल हुन्छ।
सरी
जसरी हामीले पनि लान्छौँ यो कुरा, प्रस्ताव लान्छौँ, मिडियाले पनि प्रस्ताव लगिदिनु पर्यो, किनभने दुईतिरकै दुई पक्षकै पहल भयो भने राम्रो हुन सक्छ, सम्भावना हुन्छ।
हजुर हजुर। अहिले तपाईँ ठ्याक्कै काठमाडौँदेखि धरान आइपुग्नु भएको छ।
हजुर
तपाईँहरू मलाई जहाँसम्म लाग्छ पाँच थर भोट माग्नु नै हिँड्नु भएको जस्तो लाग्छ।
हो, एकदमै। हजुर,
हजुरहरूकोमा चाहिँ प्रत्यक्षमा को उठ्नु भएको छ?
हाम्रो बरभीम शर्माजी हुनुहुन्छ, एकदमै राम्रो सामाजिक र धर्म संस्कृतिलाई मूल्य मान्यता राख्नुहुने एउटा युवा।
ए मैले लिइसकेको छु उहाँलाई, साँच्चै लिइसकेको, सरी, उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ।
हजुर, ओहो ओहो,
यहीँ आएर मैले यसै फ्रेममा तपाईँ जहाँ बस्नु भएको छ उहाँहरू दुईजना प्रत्यक्ष अनि समन्वयकपाती दुईजनालाई चाहिँ मैले लिइसकेको छु।
हजुर हजुर।
ल उहाँहरूलाई यही च्यानलबाट अग्रिम शुभकामना पनि। र अब तपाईँहरू कति दिन भोट माग्नुहुन्छ सर?
होइन, हामी त भोट नजितिन्जेलसम्म माग्ने, जबसम्म माटोले जित्दैन नि, माटोले नजितिन्जेलसम्म हामी भोट मागि नै रहन्छौँ। यो फागुन 2082 फागुन 21 गतेको लागि मात्रै होइन, हामी जबसम्म माटोले जित्दैन तबसम्म हामी भोट मागि नै रहन्छौँ।
हजुर हजुर, मागि नै राख्नुहुन्छ भनेपछि नेपाली जनतालाई त्यो चेतना छरेर हिँड्नुहुन्छ।
हो, एकदमै
यो फागुन 21 जित होइन, तर तपाईँहरूको जित भनेको चाहिँ जहिलेसम्म नेपाली नागरिकको दिमागमा माटो बस्दैन, जहिलेसम्म नेपाली नागरिकले सदनसम्म हलाउन सक्दैन, तबसम्म तपाईँहरूको आवाज बुलन्द रहनेछ।
सुरुवात हो यो चाहिँ।
यही भन्नु खोज्नु भएको होइन त?
हो, जबसम्म हाम्रो देश स्वाधीनता प्राप्त गर्दैन, जबसम्म भ्रष्टाचार शून्यता हुँदैन, यहाँ जिरो हुँदैन, तबसम्म हाम्रो माटोलाई भोट मागिराख्ने र माटोलाई समर्थन गरिराख्ने र माटोमा यहाँ बनाइराख्ने। यहाँ कति मिडिया साथीहरूले अथवा सोसियल मिडियामा कमेन्ट पनि गरिरहेको हुन्छ, जस्तै हाम्रो अस्ति भिडियो भाइरलले गर्दाखेरि धेरै कमेन्टहरू पनि आयो।
हजुर
प्लिज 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 म नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनुहोस्, कसैले कसैलाई पनि नगर्नु। त्यसले गर्दाखेरि तपाईँको भोट काटिने सम्भावना हुन्छ। अब म कति समर्थन हो भन्ने त मलाई थाहा छ नि, तपाईँहरूले मलाई पनि कमेन्ट गरिदिनु भएको छ, यो त्यो भन्नुभएको छ।
हजुर
तर राजनीतिकमा हाम्रो के हुन्छ भने अनुसन्धान पनि हुन्छ हाम्रो, हामीले हाम्रै पार्टीलाई के लेखेर कोबाट के लिने भन्ने पनि हुन्छ।
हजुर हजुर
तर यो पार्टी त हाम्रो पार्टी माटो पार्टी चाहिँ नि, हाम्रो यो कि त मुटु काटेर लानु पर्यो, नत्र भनेदेखि अन्तिमसम्मको पार्टी हाम्रो माटो नै हुन्छ।
हजुर
यो भिडियो भाइरल हुँदाखेरि तपाईँको कुन कुन पार्टीले मलाई चाहिँ बोलाएन होला, त्यो त मलाई थाहा छ।
हजुर हजुर हजुर
तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि निस्वार्थ गरेको सहयोग माया भनेको नि कसैलाई बाँड्न सकिन्न क्या।
हजुर हजुर
जसरी मेरो आमाले मलाई माया गर्यो नि, त्यसरी नै माटोलाई श्रम संस्कृति पार्टीलाई माया गरे हो, त्यति मात्रै हो।
हजुर
अब तपाईँले माया गर्नु सक्नुहुन्छ त्यसरी अरूलाई भनेदेखि स्वार्थको राजनीति भयो।
हजुर।
तर हामीलाई चाहिँ कस्तो भन्दाखेरि मेरा आमाले जसरी मलाई माया गरे त्यसरी नै श्रम संस्कृति पार्टीको विचार र हाम्रो उद्देश्यलाई माया गर्ने हो।
अहिले ठ्याक्कै तपाईँको प्रत्यक्ष उम्मेदवारी हजुरले ठ्याक्कै भन्दाखेरि मलाई झ्याप्पै याद आयो, हामीले यहीँ नै लिएको थियौँ।
हजुर हजुर हजुर,
तपाईँको प्रत्यक्ष उम्मेदवारी त कलाकार पनि हो, उहाँले गीत पनि गाउनु भएको छ।
एकदमै एकदमै।
मैले तपाईँ बसेकै कुर्सीमा राखेर उहाँलाई भनेको छु, तपाईँ यति राम्रो गीत गाएर पैसा कमाइराख्नुभएका व्यक्ति, समाजले तपाईँलाई चिनिसकेको व्यक्ति, राजनीतिमा किन आउनुभयो भन्दाखेरि उहाँले पनि मलाई यसरी नै भन्नुभएको छ, अन्याय र अत्याचार देखेर मेरो आँखादेखि आँसु आइसक्यो, मेरो आँखादेखि आँसु झरिसक्यो, अब यो आँसु थोरै रहेको पुस्नको निमित्त म राजनीतिमा आएको भनेर भन्नुभएको छ।
हजुर हजुर।
तपाईँले यो भिडियो पनि देखाइदिनु होला, उहाँले चिनिहाल्नुहुन्छ। र उहाँको जितको लागि कतिको नजिक छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले त उहाँलाई स्फूर्ति रूपमा जसरी अहिले साथीहरू हाम्रो जस्तो जिल्ला अध्यक्ष प्रवीण चामलिङ हुनुहुन्छ, जिल्ला सचिव अर्जुन राई हुनुहुन्छ, विभिन्न साथीहरूसँग मेरो संवाद भइराख्दाखेरि मैले पनि एक खालको साथीहरूलाई के चाहिँ उ गरेको छु भन्दाखेरि एउटा भोइस रेस गरेको छु भन्दाखेरि कुनै पनि हालतमा श्रम संस्कृति पार्टीले जित्नुपर्छ। यदि हाम्रो पाँचथरको नाक जोगाउनु छ भने श्रम संस्कृति पार्टीले जित्नुपर्छ। हामीले गर्नुपर्ने सहयोग सल्लाह के के हो हामी गर्न तयार छौँ। यदि श्रम संस्कृति पार्टीले पाँचथरबाट हारेको दिन तपाईँले आँखा चाहिँ अन्ध हुन्छ, नाक त काट्यो काट्यो आँखा अन्ध हुन्छ भनेर मैले भनिसकेको छु उहाँहरूलाई। त्यसै गरी मैले आर्थिक सहयोग, राजनीतिक सहयोग, विभिन्न सहयोग मैले पाँचथरलाई पनि गरिरहेको, जस्तै खोटाङमा गरिरहेको छु, केन्द्रलाई पनि गरेको हो मैले, र पाँचथरलाई पनि गरिरहेको छु। अन्य क्षेत्र सिन्धुपाल्चोक भयो, विभिन्न क्षेत्रहरूमा साथीहरूलाई मैले सहयोग गरेको छु सक्दो आफ्नो।
पाँचथर जिल्लामा कतिवटा क्षेत्र नम्बर छ?
क्षेत्र नम्बर एउटै हजुर, पाँचथर एउटै मात्र।
एउटै मात्रै हो। भोटर कति लाखको छ?
भोटर तपाईँको एक्ज्याक्ट थाहा भएन, त्यो चाहिँ नभनौँ हजुर, हो त्यो मैले त्यति ज्ञान भएन।
हजुर ठिक छ। समानुपातीमा कतिजना हो सर?
समानुपातिकमा अहिले तपाईँको अब हाम्रो भइहाल्यो एउटा देवेन्द्र हो।
देवेन्द्र सँगै नै आउनु भएको थियो यहाँ।
सुन्नु न, मेरो चाहिँ कस्तो छ भन्दा अरू पार्टीको भन्दा पनि अरू पार्टीको मलाई नाम थाहा छैन।
हजुर,
श्रम संस्कृतिको पार्टीको बरभीम शेर्मा हो, अनि समानुपातिकबाट चाहिँ हाम्रो देवेन्द्रजी हुनुहुन्छ।
प्रवीण शर्मा उहाँ प्रत्यक्षमा। हजुर, देवेन्द्र भाइ आउनु भएको थियो सँगै राखेर, यो दुईजना मात्र, उहाँहरू दुईजनालाई नै राखेर हामीले क्लिप बनाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ।
हो, दुईजना मात्रै थाहा छ हजुर मलाई। हजुर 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 हजुर
मैले कुरा गरेँ भने हामी अर्को लिम्बू भाइ नै हुनुहुन्थ्यो, हाम्रो भीम भाइ, उहाँसँग त कुरा पनि हुन्छ, क्लिप पनि पठाइराख्नुहुन्छ उहाँहरूले कार्यक्रम गरेको क्लिप पनि पठाइराख्नुहुन्छ।
हजुर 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 हाम्रो भीम हो।
भीम सुब्बा हुनुहुन्छ यहीँ नै, उहाँहरूले क्लिप पठाएर भिडियो पनि हालिराख्नुहुन्छ।
ए अच्छा अच्छा, हजुर
उहाँहरूलाई हामीले त्यो वातावरण क्रिएट गरेको छौँ। उहाँहरूले कार्यक्रम गर्नुहुन्छ, कार्यक्रम गरेर यहाँ क्लिप पठाइदिनुहुन्छ अनि यहाँ हामी हालिदिन्छौँ।
हजुर हजुर हजुर
त्यसो पनि गरेको छ।
हजुर हजुर
अहिले चाहिँ मैले सबै कुरो उहाँहरूको भेट तपाईँले भनिसकेपछि थाहा भयो।
हजुर।
अब पाँचथर जिल्लालाई जिताउनुको निमित्त तपाईँ के केसम्म चाहिँ गर्नुहुन्छ?
पाँचथर जिल्लामा जिताउनको लागि अहिले श्रम संस्कृति पार्टीको बारेमा कति बुवा आमालाई थाहा नहुन सक्छ, दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ। त्यसलाई चाहिँ अब घर दैलो अथवा सोसियल मिडिया प्रयोग गरेर, आफ्नो नातागोता प्रयोग गरेर हामीले जोड्ने प्रयत्न गर्छौँ, पहिलो कुरा त। र माटो के हो त, वास्तवमा माटो के को लागि हो त? पार्टी त धेरै छन्, 207, 8, 9 पुगिसक्यो, तर विशेष हामीले किन माटोमा त?
हजुर
एउटा कुरा पनि म भनिदिन्छु, जब श्रम संस्कृति पार्टी दर्ता भएको केही दिनमा मात्रै मेरो भोटर कार्ड पनि बनेको हो निर्वाचन आयोगमा, त्यो प्रमाण छ।
हजुर हजुर
साथीहरूले त भन्ने गरेको छ कुनै पार्टीलाई पहिलो मैले कुनै पार्टीलाई समर्थन गरेँ हो, तर भोट नहालेको मान्छे हो।
हजुर।
तर मैले यसपालि चाहिँ मैले भोट म पनि हाल्दैछु, मसँग भएको 100-150 जनालाई मैले भोट हाल्ने प्रयत्न गरेको छु।
तपाईँको भोटर लिस्ट काठमाडौँ कि पाँचथर?
मेरो पाँच थरै छ हजुर, पाँच थरै आउनुपर्छ।
भोट लाउनु तपाईँ पाँचथरै जानुहुन्छ।
भोट लाउँदा म आउँदाखेरि तपाईँको त्यही 30-40 हजार खर्च हुन्छ एउटा भोट दिनको लागि।
तर आमालाई दिएको दानलाई त 30-40 हजार केही पनि होइन।
एकदमै हो हजुर। अब म यही चुनावकै माहौलमा काठमाडौँ पाँचथर काठमाडौँ पाँचथर त गरिरहेको हुन्छु नि, तर मैले त्यो चाहिँ मैले के विशुद्ध हेरेको छु भन्दाखेरि पैसासँगको सम्बन्ध रहेन क्या यो।
हजुर।
यो चाहिँ स्वाधीनता र तपाईँको जसरी स्वाधीनता र भ्रष्टाचार छ नि, भ्रष्टाचारको अन्त्य, स्वाधीनता प्राप्त, सुशासन लागू गर्नको निमित्त हामीले ती धन सम्पत्तिसँग तुलना गर्नै मिल्दैन नि यो त।
तपाईँसँग कुरा गरिराख्दाखेरि ठ्याक्क मलाई अघि भनेको कुरा याद आयो। अब महाधिवेशन सकेपछि म के जिम्मेवारी लिन्छु भनेर भनिराख्ने लक्ष्मण राईजीलाई म एउटा कुरो के सोध्नु चाहेँ भने,
हजुर
भोलि बोक्ने भारी आजै बोक्छ लक्ष्मण राईले, भोलि दिने न्याय जनतालाई आजै दिन्छ भनेर चाहिँ भन्छ कि भन्दैन?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको हामीले पार्टीमा चाहिँ अब आफूले खेल्ने भूमिका चाहिँ पार्टी बाहिर बसेर अझ धेरै अध्ययन गर्नुपर्ने अवस्था पनि देखियो क्या हामीले। त्यो कुरा अहिले नै नभनौँ, केही जिम्मेवारी त होला, तर बाहिर बसेर अब जस्तो सोसियल मिडियामा, जस्तो रविको कार्यक्रममा मदेखि नै स्टेजमै थिएँ म, विभिन्न ठाउँमा चाहिँ होइन, काठमाडौँमा सिफलमा भयो, अब विभिन्न ठाउँमा कार्यक्रम हुन्छ, तर पछाडि बसेर हामीले जुन अध्ययन गर्छौँ नि एउटा, तपाईँको त पार्टीकै साथीहरूमा पनि त हामीले अध्ययन गरिरहेको होला होइन।
हजुर हजुर, एकदम।
ती कुराहरू चाहिँ म चाहिँ त्यसरी बसेर काम गरौँ, एउटा सूचना चाहिँ आदान प्रदान गर्ने तरिकाले भन्ने मेरो सोच हो। तर भविष्यमा महाधिवेशन पछाडि चाहिँ ठिकै छ, उहाँहरूले अब पार्टीले मलाई चाहिँ पार्टीको आवश्यकता र मेरो विचारसँग मेल खान्छ भने म पार्टीसँग सहकार्य गरेर अगाडि बढ्न, देश र जनताको सेवा दिन म लाग्नेछु।
योभन्दा अगाडि तपाईँ कुन चाहिँ पार्टीमा काम गर्नुभएको थियो?
कुनै पार्टीमा छैन, समर्थन चाहिँ गरेँ मैले।
समर्थन दिनुभएको थियो, तर पार्टीकै सदस्य लिएर पार्टीको झन्डा बोकेर चाहिँ हिँडेको होइन।
हजुर, झन्डा बोकियो होला कुनै कार्यक्रममा, त्यो सत्य बोल्नुपर्छ, भोलि सोसियल मिडियामा आउँछ नै, तर चुनाव लागेको छैन, सदस्य छैन।
एकदम एकदम।
निर्वाचन आयोगमा गएर हेर्दा, पार्टी कार्यालयमा गएर हेर्दा हुन्छ, मैले झन्डा कुनै ठाउँ खिच्या होला, फोटो खिच्यो, किन भन्दाखेरि समय सापेक्ष हो, त्यति बेला श्रम संस्कृति पार्टी पनि थिएन, त्यो अवस्थामा फोटो खिच्यो, तर चुनावै लाएर चाहिँ भोटै लाएर चाहिँ हिँडेको छैन र सदस्य लिएको छैन मैले।
आज तपाईँ काठमाडौँदेखि हिजो हिँडेर आज बिहान आइपुगिसक्नु भएको छ, मेयर साहब पनि बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर हजुर
आज तपाईँहरूको भेट हुन्छ कि हुँदैन?
हजुर। अब उहाँले भन्नुभयो त मलाई बोलाउनु भएको त मैले फोन गर्दाखेरि शनिबार हो, तर शनिबार जुन पाँचथरमा मैले टी सर्ट दिनुपर्ने थियो, 50वटा टी सर्ट दिनु थियो मैले मेरो व्यक्तिगत तर्फबाट सहयोग, त्यो छापी नसकेको कारणले गर्दाखेरि मेरो चाहिँ डिले भएको हो।
हजुर
र उहाँ पनि पोखरातिर बुझेँ मैले हाम्रो लोकनाथ उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई सोद्धाखेरि म अध्यक्षसँगै छु, पोखरातिर छु भन्नुभयो। र हिजो संवाद गर्नुभयो हाम्रो जितेनजीले, 10 बजी कति 10-11 बजी आइपुग्ने भन्ने खालको कुरा छ।
हजुर।
अहिले भेटघाट होला सायद, जहाँसम्म लाग्छ।
आज तपाईँ जितेन बान्तावा पनि आएको देखेँ मैले।
हजुर हजुर।
आज उहाँ पनि तपाईँसँगै लिएर जानुहुन्छ कि उहाँ काठमाडौँ फर्किनुहुन्छ?
उहाँ झापामा उहाँ समानुपातिकदेखि समानुपातिकको कोटामा पर्नुभएको छ।
हजुर।
त्यसो भएको कारणले उहाँलाई झापाले बोलाएको हुँदाखेरि यहाँ सामान पनि केही थियो, पार्टीकै सामान थियो।
ए हजुर
यो चाहिँ हाम्रो लगभग 1000 पिस लिएर आएका हामीले, अनि यहाँ हिजो गनेर बुझाइयो।
हजुर हजुर हजुर
अब उहाँ झापा लाग्नुहुन्छ, म चाहिँ अध्यक्षलाई समय र सम्भव भएसम्म उहाँसँग भेटेर, किन भन्दाखेरि उहाँसँग भेट्दाखेरि पोजिटिभ एउटा हाम्रो थट्स हुन्छ नि, त्यो पनि प्राप्त हुने भएको कारणले गर्दाखेरि उहाँलाई भेटेर म पाँच थरतिर लाग्छु होला।
हजुर हजुर हजुर। तपाईँ ठ्याक्कै आज मेयर साहबलाई, पूर्व मेयरलाई भेटेर अध्यक्षज्यूसँग बस्दाखेरि प्रेस मिट गर्नुहुन्छ कि हुन्न?
हजुर। होइन, उहाँको त्यो यस्तो छ, किन भन्दाखेरि यो मिडिया क्षेत्रमा चाहिँ उहाँको अधिकार क्षेत्र भयो। उहाँले ठिकै छ फेममा बसेर केही बोल्छु भन्नुभयो भने त्यो कुरालाई म स्वीकार्छु। किन भन्दा उहाँसँग बसेर मैले फोटो खिच्नु त र अन्तर्वार्ता दिनु भनेको त यो त एकदम भाग्यमानी हो नि तपाईँको, म जतिको मान्छेले।
जुन हिजोको कुरोले तपाईँहरू भाइरल पनि हुनुभयो होइन, संसारले देख्यो, तर कतिपय कुराहरू चाहिँ गल्ती गर्दाखेरि पनि राम्रो हुन्छ होइन।
हो हो हजुर, हो एकदमै हो
जुन कुरो तपाईँलाई यसले अहिले पिरोलेको भए त्यही गाडा हुन्थ्यो, तर यसले त एउटा उमङ्ग पनि ल्यायो नि सर, तपाईँ के भन्नुहुन्छ?
हजुर। अब विशुद्ध उहाँ सच्चा व्यक्ति, हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सर स्वच्छ व्यक्ति, उहाँले त्यो भन्दैमा मलाई कुनै गुनासै छैन। किन भन्दाखेरि उहाँको त्यस्ता सयौँ गुना मैले भने नि सहने ममा
त्यस्तो नराम्रो अभिव्यक्ति त केही पनि थिएन नि।
थिएन। त्यो त त्यो सोसियल मिडियामा पो एउटा त्यसरी एउटा चाहिँ तपाईँको भाइरल बनाइदियो।
हजुर
मैले अघि भने नि, जसले भाइरल बनाउनु भयो धन्यवाद, जसरी मेयर साहबलाई पनि अध्यक्षज्यूलाई पनि धन्यवाद। तर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ अलिकति परिवारहरूले गुनासो राखेको, मेरो परिवार अथवा समाजले, पाँच थरले नै भनौँ न, पाँच थर समाजले नै र मेरो परिवारले चाहिँ तपाईँ 3-4 वर्षदेखि श्रम संस्कृति माटो हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भन्दै कुद्नुभयो, अनि यही गर्नलाई तपाईँ कुद्नुभएको भन्ने उहाँहरूको प्रश्न हो।
हजुर हजुर हजुर
त्यसले चाहिँ मलाई कता कता पिरोलेको पनि हो। तर यदि स्वार्थ थियो भनेदेखि तपाईँको यहाँसम्म फेरि म आउँथिनँ,
एकदम एकदम। यो त छर्लङ्गै हुन्छ नि। तपाईँको कुनै पनि भगवान्लाई मन पर्दैन भने त्यो मान्छे जिन्दगीमा त्यो मूर्ति हेर्नु जाँदैन, तर त्यो मान्छे मूर्ति हेर्नु जाँदैछ भने त्यो मान्छेको आस्था मरेको छैन भन्ने बुझ्नुपर्ने हो नि।
जाँदैन। तर यति कुरा हो कि जबसम्म यहाँ हाम्रो श्रद्धेय अध्यक्ष अथवा श्रम संस्कृति पार्टी रहन्छ तबसम्म हामी पनि रहन्छौँ र हामीले त्यो भोलि ट्रेन्ड चेन्ज गर्नुहुन्न क्या।
हजुर
हाम्रो विचार हो नि यो त, तपाईँको छर्लङ्ग विचार हो नि। म पनि सत्यवादी हो, किन भन्दा 100% सत्य मात्रै मलाई पनि मन सत्य म स्वीकार्न सक्ने भएको कारणले गर्दाखेरि हाम्रो श्रद्धेय अध्यक्षले मलाई गाली गर्नु होला अथवा त्यो त गर्नुहुन्न, उहाँले थाहा छ।
हजुर।
केही कुरामा सोसियल मिडियाले यो कन्टेन्ट बनाएर चाहिँ टिआरपीको लागि गर्ला, त्यस्तो कुराहरूले कति पनि असर मान्दिनँ। किन भन्दाखेरि उहाँ सत्य हुनुहुन्छ, सत्यको पक्षमा उभिनु भएको छ, म पनि सत्यको पक्षमा हो।
अब ठ्याक्कै हाम्रो फ्रेममा हामी कार्यक्रमको अन्त चरणमा पनि छौँ।
हजुर
अब धेरै हामी कुरा पनि नगरौँ,
हजुर हजुर
सटिक कुरा गर्छौँ हामी।
हजुर
यसपालिको चुनाव पाँचथर जिल्ला कतिको तपाईँको सोचे जति मत झर्छ जस्तो लाग्छ सर?
हजुर। मतको आकलन नगरौँ हजुर, हाम्रो भनेको जितको सुनिश्चित हो।
जिन्दगी तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि जिन्दगी के जस्तो लाग्छ?
जिन्दगी सत्य हो,
सत्यसँग लड्दाखेरि तपाईँ केसम्म गर्नु सक्नुहुन्छ?
सत्यसँग लड्नको लागि मृत्यु, सत्य मृत्यु हो। म सत्य बोल्नको लागि मृत्युसँग म डराउँदिनँ,
मृत्युलाई अँगाल्नुलाई तपाईँलाई कति पनि गुन्जाइस छैन।
कति पनि गुन्जाइस छैन।
श्रम संस्कृति पार्टीमा रहेर माटोको कुरा गरिराख्दाखेरि तपाईँलाई कहिलेकाहीँ गला लागेको छ कि छैन?
अब यो राष्ट्रिय र जनताको एउटा चाहिँ तपाईँको मुद्दा लिएर आएको पार्टी हो। अब कतिले के के भन्छ त्योसँग सरोकार रहेन, तर सास रहन्जेल श्रम संस्कृति पार्टी र माटोलाई हामीले अँगाल्छौँ।
हस् त, आजलाई हामी कार्यक्रमदेखि बिदा हुन चाहन्छौँ। हस् त, जय माटो, जय देश।
हस् त, जय माटो, जय श्रम संस्कृति। संसारभरिबाट माटो चुनाव चिन्हमा छाप लगाई मतदान गर्नुहोला। धन्यवाद।
हस्।